गोप्य कुराहरू सँगै बसेका होलान्, हिजो केपी ओलीका नजिकै भएका होलान्, तपाईँको प्रचण्डको नजिकै भएका होलान्, ती कुराहरू सबै बाहिर ल्याइराखेको अवस्था छ। यसले गर्दा के छ भने गम्भीर विषय छ।
अब केपी शर्मा ओलीलाई लगाएको आरोप सत्य रहेछ भने
सत्य, अब सत्य रहेछ भने त ऊ त भ्रष्टाचारमा गइहाल्छ नि, तपाईँको भ्रष्टाचार सम्बन्धी कानुनले समातिहाल्छ नि, होइन? त्यसमा अर्को देशद्रोही, देश
के छ त्यसमा? जरिवाना मात्रै हुन्छ कि कैद पनि हुन्छ?
कैद पनि हुन्छ नि। कस्तो कुरा गरे, 5 वर्षमै कैद हुन्छ नि उसलाई पनि। गम्भीर विषय किन छ भन्दाखेरि जो घरमा बसेको छ त्यही घरको नोकरले अथवा त्यही घरमा बस्ने मान्छेले मालिकका सारा कुरा बाहिर खोलिदियो भने के हुन्छ? त्यो
दुर्गा प्रसाई कसका नोकर हुन्? ज्ञानेन्द्रका कि अन्य तपाईँले आरोप लगाएका व्यक्तिहरूका?
मैले भने होइन, नोकरको कुरा गरेँ होइन, एउटा उदाहरण मैले भन्न खोजेँ। हिजो सँगै बसे, प्रचण्डको पार्टीमा गए, एमाले सँगै बसे, एमालेको केन्द्रीय नेतृत्व भए।
आज निर्मल निवास पसे, नागार्जुन पसे।
सुन्नुहोस्, त्यसले गर्दा सबै गोप्य कुराहरू त थाहा छ नि त, त्यो गोप्य कुराहरू बाहिर आइरहेछन् नि, होइन? ती कुराहरू आउँदाखेरिको अवस्थामा कसैलाई चाहिँ एकदमै सङ्कट परेको छ, अप्ठ्यारो परेको छ।
सङ्कट तपाईँले सङ्कट भन्नुहुँदाखेरि कानुनमै रहेको व्यवस्था, विद्युतीय कसुर सम्बन्धी ऐनमा भएको व्यवस्था, मतियारलाई पनि 6 महिनादेखि 50,000 रुपैयाँसम्म जरिवाना
50,000सम्म र जरिवाना
या दुवै या कुनै एउटा भन्ने जुन कानुनी व्यवस्था छ नि, अब यो लहरो तान्दाखेरि पहरो कति तपाईँहरू जस्ता जो हिजो दुर्गा प्रसाईको झन्डा बोकेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने लक्ष्यका साथ अगाडि बढ्दै हुनुहुन्थ्यो, ढ्याङ्ग्रो त तपाईँहरूतर्फ पनि बजिरह होला होइन?
छ। होइन, हामीले दुर्गा प्रसाईको कहाँ झन्डा बोकेका छौँ? हामी त राष्ट्रिय झन्डा बोकेका छौँ। कस्तो कुरा गर्दा, हामीले त राष्ट्रको कुरा गरेका छौँ, हामीले त भ्रष्टाचार विरोधीको कुरा गरेका छौँ। हामीले दुर्गा प्रसाईको कार्यकर्ता अथवा दुर्गा प्रसाईको झन्डा बोकेर जुन अभियान भन्यो नि, त्यसमा हामी कहाँ सामेल छौँ त? हामी त के भन्दा एउटा राष्ट्र परिवर्तनको पक्षमा छ, राष्ट्रमा भ्रष्टाचार दलदल छ।
दुर्गा प्रसाईका सम्बन्धमा अनुसन्धान अगाडि बढेको छ। अब उनलाई कुन तहको सजाय तोकिनेछ, कति जरिवाना तिर्नुपर्नेछ, कति उनले कैद भुक्तान गर्नुपर्नेछ, कानुनी व्यवस्था के छ सर? यहाँबाट प्रवेश गरौँ न।
अहिले तपाईँले भनेको कुरा चाहिँ एकदमै यो प्राइमरी रूपमा छ, सजायको कुरै नगरौँ। अहिले भन्नुपर्दा यो अनुसन्धान, बुझ्नु भएन, अनुसन्धानमा लिएको अवस्था हो। दुर्गा प्रसाईलाई अनुसन्धानमा लिएको अवस्था हो। हिजो पञ्चायतकालमा तपाईँले सुने होला, पम्फा देवीका स्विजरल्यान्डमा पैसा छन् भनेर पम्पलेट फ्याल्थे, नारा लाउँथे।
रानीका
सुन्नुहोस्, रानीका पम्फा देवी रानी हुन्, उनका नाममा अरबौँ खरब स्विजरल्यान्डमा छ भन्थे। तर पञ्चायतकालमा कुन चाहिँ व्यक्तिलाई यस्तो बोलेको आरोपमा जेलमा हालेको थियो, तपाईँलाई थाहा छ? मलाई त थाहा छैन। बोल्दैमा त हाल्न मिल्दैन नि, अनुसन्धान त गर्नुपर्ने होला नि। त्यसैले अनुसन्धान त भइराखेको छ।
त्यसो भए पञ्चायतकालमा पनि यसरी गर्न पाइन्थ्यो, अब पनि गर्न पाउनु पर्यो भन्ने कुरा तपाईँको माग होइन त?
पाइन्थ्यो नि, होइन, गर्न पाउनुपर्छ।
यी गलत उच्छृङ्खल प्रवृत्ति यदि झुटो हो भनेको कुरा।
यस मैले भनेको जुनसुकै कुराहरू पनि सत्यतामा आधारित छ भने होइन, त्यसलाई चाहिँ प्रकाशन गर्न, ल्याउनु, जनताको सामु सुसज्जित गर्नु, यो त एउटा संविधानले दिएको सूचनाको हक हो नि त, नागरिकले गर्नु।
अब कति दण्ड हुन्छ भन्नुहोस् त? कानुनी व्यवस्था के छ अब दुर्गा प्रसाईलाई?
अहिले दण्डको कुरा नगर्नु न,
कानुनी व्यवस्था के छ
उहाँले गरेको काम के हो भन्ने कुराको अहिले अनुसन्धानको कुनै पाटो कम्प्लिट भएकै छैन, अहिले त सुरुवात मात्रै भएको छ।
सर? साइबर अपराध गरेको भन्ने कुरा त आइसकेको छ, त्यही कसुरमा उनी पक्राउ परे।
सुन्नुहोस् न, सुन्नुहोस्,
सम्पत्ति शुद्धिकरणका कुराहरू पनि आएका छन्, स्रोतहीन सम्पत्ति उनले जम्मा गरेको भन्ने कुरा पनि आएको छ। सङ्गठित अपराधसँग सम्बन्धित विषयमा पनि अनुसन्धान हुने गरिकन उनले कहीँ कतै हरकत गरेका थिए भन्ने कुरा पनि गाई गुई सुन्न थालिएको छ नि सर।
अब
अब त यी त आरोपै आरोप, मुद्दै मुद्दाको चङ्गुलमा अब उनको जीवनै अब फस्ने अवस्था भयो। अब यी सबै कसुरमा उनलाई दण्ड सजाय तोकिँदाखेरि हामी साइबर अपराधबाट प्रवेश गरौँ न, के के हुन्छ उनलाई अब?
त्यो अब साइबर अपराधको कुरा गर्दा उनले अब बोलेको कुरा यदि भ्रामक रहेछ, सत्यमा आधारित रहेनछ, होइन, त्यसले चाहिँ समाजलाई खलल पारेको रहेछ भने अब त्यो हदैसम्मको सजाय कानुनले भन्ने हो भने अब 5 वर्ष होइन, 1 लाख रुपियाँ जरिमाना 5 वर्ष कैद वा दुवै हुने हो। त्यसमा 1 लाख जरिमाना पनि गर्न सक्छ अदालतले, 5 वर्ष मात्रै गर्न पनि सक्छ अथवा दुवै गर्न पनि सक्छ। अहिले त्यो हामीले अदालतको कुरा किन गर्ने? अनुसन्धानको पाटो नै टुङ्गेको छैन, अनुसन्धान नै भइरहेछ। दुर्गाले बयान के दिन्छन्, रिपोर्ट के आउँछ, प्रहरीले प्रतिवेदनमा गरेका कुराहरू के सत्य हुन्छन् के असत्य हुन्छन्, यी कुराहरू अहिले अनुसन्धानमा भएकै आधारमा दुर्गा सधैँलाई जेल गइहाल्छ, अब चाहिँ सड्यो भन्ने होइन नि। उसले बेहोर छ नै होइन, त्यो बेहोर्न तयार भएर उसले बोलिरहेछ नि त।
अटके पनि छ।
तर उसको कुराहरू सत्य भयो, भोलि त्यो कुरा सत्य साबित भएको अवस्था हो भने त अहिले अनुसन्धान बाँकी छ नि त। अनुसन्धानको लागि टोलीहरू अब तपाईँ कम्बोडिया कोही गइराखेको देखिराख्नु भएको छ, तर के हुनसक्छ भने मेरो चाहिँ आफ्नो मेरो होइन अनुसन्धानको लागि अहिले तपाईँ देखिराख्नु भएको छ त ग्रुपका 14 जना मान्छेहरूले राजेन्द्र भट्टराई समेत चाहिँ के को लागि गएका छन् त त्यहाँ?
अनुसन्धानका लागि को गयो सर? को हुन् राजन भट्टराई?
पार्टीको आन्दोलनको कमान्डर गरेका मान्छे पनि गइरहेछन् नि त्यहाँ अहिले एमालेको।
कुन पार्टीको?
त्यसकारण अहिले के भन्न सकिन्छ तपाईँको? तर एउटा
सर अनुसन्धानका लागि प्रहरी जान्छ कि एमाले पार्टीको एकजना नेता जान्छ सर कम्बोडिया?
ए बाबा कसैलाई कसैको बारेमा प्रश्न उठ्यो भने त्यो कुरा के हो भनेर बुझ्न पनि त गएका हुन सक्छन् नि।
के दलिल पेश गर्दै हुनुहुन्छ तपाईँ?
अहिले हामीले चाहिँ सरकारले पठायो पठाएन भन्ने कुरा पनि गौण राखौँ, तर के भन्दा कसैले चासो लिएर त्यो कुरालाई बुझ्न पनि सक्छन् नि त, बुझ्न पनि सक्छन् नि। त्यो अर्थमा चाहिँ के भने यसको गहिराइ के छ त, यसको वास्तविकता के छ त, आफ्नै पार्टीको मान्छेहरूलाई पनि त, कार्यकर्तालाई पनि, नेताहरूलाई पनि त थाहा नभएको हुनसक्छ नि त। त्यो कुराको गहिराइ पनि खोज्ने कुराहरू भइरहेछ। अब एउटा देशमा रहेको, एउटा देशको एउटा ब्याङ्कमा जहाँ गोप्य हुन्छ त्यस्तोको रेकर्ड चाहिँ अर्को देशको व्यक्तिले बाहिर ल्याएको अवस्था छ। अब त्यो कहाँसम्मको भोलि प्रमाणित हुन्छ भन्ने कुरा एकदमै जटिल कुरा छ। त्यो चाहिँ के छ भन्दाखेरि धेरै जटिल छ। तपाईँ नभए स्विजरल्यान्डमा भएका खाताहरू कति बाहिर आएका छन् होइन, नामै शुद्ध आउँछन् होइन, तर त्यो स्विजरल्यान्ड गभर्मेन्टले अहिलेसम्म नेपाल गभर्मेन्टलाई तिमीहरूको देशको नागरिकको यतिजनाको खाताको यति पैसा छ भनेर सूचना दिन्छ, दिएको छ? दिँदैन नि, दिँदैन।
अहिले एक रुपियाँ पनि त फिर्ता आएको छैन।
किन दिँदैन भने उसको त्यो आफ्नो देशको नीति हो नि त। उसले आफ्नो देशलाई सक्षम बनाउनु छ, आफ्नो देशलाई धनी बनाउनु छ, आफ्नो देशको गोप्यतालाई कायम राख्नु छ। त्यसकारण त्यो देशले आफ्नो राष्ट्रतालाई हेरेर ती कुराहरू दिने कि नदिने भन्ने निर्णय गर्छ। त्यसकारण अब त्यो कुराहरू सत्य हो अथवा असत्य हो, भ्रमाको समाचार हो भनेर अहिले हामीले त्यो कराएर कसैलाई थुनेको थुन्दैमा त्यो हुने होइन कि। अब यो अहिले यसो हेर्दा एउटा राजनीतिक उसको चाहिँ के भन्दा केपी ओलीलाई कहीँ बोल्नै नदिने, उसको भाषणमा होइन, आफ्नो पार्टीको भाषणमा म बोल्नै दिन्न भन्ने त्यो शक्ति कहाँबाट आयो दुर्गा प्रसाईलाई होइन? त्यो कुराको कारणले गर्दा अब राजनीतिक रूपमा त उसलाई त बन्देज लगाउनु पर्ने अवस्था आयो। अब झापामा आफ्नो निर्वाचन क्षेत्रमा केपी ओलीलाई प्रवेशै गर्न दिन्न भन्छ।
कहीँ कतै सत्य पनि त हुन सक्ला। यदि सत्य भइदियो भने हुन्छ के भन्नुहोस् त?
होइन, हामीले दुर्गाले बोलेको कुरा असत्य हो अथवा दुर्गा उसमै छ भनेको होइन। यसको सत्य तथ्य कुराहरू अनुसन्धानबाट आउनु पर्यो, संसदले छानबिन गर्नु पर्यो, नागरिकहरूले छानबिन गर्नु पर्यो होइन। यो वास्तवमै सत्य हो कि अथवा दुर्गाले ल्याएको कुरा असत्य हो होइन। यो कुरा त पुरै छानबिन अहिले अदालतमा गइरहेको छ, अनुसन्धानमा गइराखेको छ नि। अहिले हामी पर्खौँ न, यसको पर्ख्यौँ न निर्णय लिन।
कानुनी व्यवस्था त विवेचना गर्न पाइएन सर।
कानुनी व्यवस्था त छँदैछ नि।
केपी शर्मा ओलीलाई जो आरोप लगाए दुर्गा प्रसाईले, मानिलिउँ सत्य रहेछ यदि भने के हुन्छ दण्ड सजाय? के छ कानुनी व्यवस्था?
सत्य त अब तपाईँ देखिहाल्नु भने 1 लाखसम्म जरिमाना, 5 वर्षसम्म कैद छ होइन। अब अर्को मध्य होइन
त्यो त कृत्य गर्नेलाई भयो सर, दुर्गा प्रसाईलाई भयो। अब केपी शर्मा ओलीलाई लगाएको आरोप सत्य रहेछ भने
त्यही सत्य, अब सत्य रहेछ भने त ऊ त भ्रष्टाचारमा गइहाल्छ नि, तपाईँको भ्रष्टाचार सम्बन्धी कानुनले समातिहाल्छ नि होइन। त्यो त्यसमा अर्को देशद्रोही, देश
के छ त्यसमा? जरिवाना मात्रै हुन्छ कि कैद पनि हुन्छ?
कैद पनि हुन्छ नि। कस्तो कुरा गरेको, 5 वर्षमै कैद हुन्छ नि उसलाई पनि। त्यत्रो भ्रष्टाचार गरेको रहेछ भने 7 वर्षसम्म हुन्छ होइन। अब त्यसको
कहिले पदमा रहे, पदबाट हटे पछाडि हुन्छ कि पदमै रहँदा हुन्छ?
ए बाबा त्यो त अनुसन्धानबाट आउनु पर्यो नि, ऊ दोषी हुन् होइनन्, अनुसन्धानले के भन्छ भन्ने कुराहरू अहिले बाँकी नै छ क्या सर। अहिले हामीले त्यति साह्रो चाहिँ डिपली जानुपर्ने अवस्था छैन। अहिले अनुसन्धान किन गर्यो, के को लागि गर्यो, यो अनुसन्धानले के परिणाम ल्याउँछ होइन, यो वास्तवमै अनुसन्धान गर्नुपर्ने अवस्था थियो थिएन भन्ने कुरा मात्रै हेरौँ न। अहिले हामीले जुन एउटा अभियान चलाइरहेको दुर्गा प्रसाईले त्यो अभियानले तपाईँको ठुल्ठुला पार्टीहरूलाई चाहिँ धक्का दिएको अवस्था भयो नि त। त्यो धक्का दिएको कारणले गर्दाखेरि पार्टीहरूले पनि उनले आफूले अलिकति बोल्दाखेरि अलिकति त्यो तरिकाले पनि बोल्न नसकेको अवस्था पनि हो।
त्यो तरिका भनेको
प्रस्तुति जस्तो भनौँ न,
त्यो शालीनता सभ्यता भएन भन्ने कुरा
हो। जस्तो आयो एउटा रिपोर्ट उहाँले ल्याउनु भयो, ल ठिक छ, दुर्गाजीले एउटा रिपोर्ट ल्याउनु भयो, त्यो रिपोर्टको बारेमा उहाँले मैले यसरी गरेँ, यति खर्च गरेँ, यसरी प्रस्तुत गरेँ भन्नुको सट्टा यो रिपोर्ट म कहाँ आएको छ, जनताहरूले हेरिदिनुहोस्, संसदले हेरिदिनुहोस्, होइन, पत्रकारहरूले हेरिदिनुहोस्, यसको सत्य तथ्य के छ भने त पुगिहाल्यो नि, त्यति भने पनि पुगिहाल्थ्यो नि त। अब त्यसमा अलिकति त्यो उच्छृङ्खल तरिकाले अलिक बढी बोलेको कारणले गर्दाखेरि अलिक अपच भएको जस्तो देखिन्छ, कानुनमा अलिकति मिल्दैन कि जस्तो देखियो।
अराजकता चाहिँ देखियो होइन दुर्गा प्रसाईको अभिव्यक्ति शैली गतिविधिमा।
होइन, त्यसरी त्यही त मैले भन्न खोजेको के भने कुनै कुरा प्रस्तुत गर्दा पनि त्यसलाई कानुनी रूपले व्यवस्थित रूपले गर्यो भने त्यो कुरा पनि पच्छ। जस्तो अरू वकिल साहबहरूले पनि बोलिरहेछन् नि त होइन, जस्तो ध्रुव हाम्रो ध्रुवराज, हाम्रो ध्रुव श्रेष्ठ छन् नि, उनले पनि बोलिरहेछ नि त, ध्रुवलाल श्रेष्ठले पनि बोलिरहेछ नि त, योभन्दा कडा बोलिरहेछ नि त। तर के भन्दाखेरि कानुनी तरिकाले सभ्य तरिकाले बोल्नु पर्यो होइन। अब उनले चाहिँ के भन्दाखेरि त्योभन्दा अन्य मान्छेहरू पनि त छन् नि, जब सडकमा कोही चाहिँ अब खुकुरीसहित लिएर चाहिँ जुलुस लिएर पनि हिँडिरहेको छ, पक केपी ओली पनि भनेर कराइराखेका देखिराख्नु भएको छ। तर के भन्दाखेरि यो कुराले कतिको चोट पार्यो त, राज्यलाई कतिको चोट पार्यो, स्वयं केपी ओलीलाई अथवा प्रधानमन्त्री, हामीले त हेर्ने प्रधानमन्त्रीको पद हो नि, त्यो केपी ओली होइन, प्रधानमन्त्रीको पदलाई हेर्ने हो क्या। प्रधानमन्त्रीको पदले कति खलल, प्रधानमन्त्रीको पद कति खलल भयो त, कति चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ चोट पुग्यो त भन्ने कुरा हेर्ने हो। एउटा प्रधानमन्त्री भोलि दुर्गा प्रसाई पनि प्रधानमन्त्री हुन्छ नि।
त्यसो देश विरुद्धको अपराध, देशद्रोहको समेत कसुरमा दुर्गा प्रसाईलाई यदि उनले गरेको यो कसुर सत्य रहेछ भने अर्को मुद्दा पनि चल्ने अवस्था देखिन्छ।
सुन्नुहोस्, होइन, मुद्दा त अब मुद्दै चलाउन खोज्दा त अब खोजी खोजी विभिन्न मुद्दाहरू चलाउन खोज्दा त धेरै नै मुद्दा लाग्ने अवस्था हुन्छ होइन।
देशकै प्रतिष्ठामाथि आँच पुग्ने गरिकनको यदि उनले षड्यन्त्रपूर्ण झुटपूर्ण त्यो भिडियो सार्वजनिक गरेको हो भने देशद्रोहको मुद्दा लाग्नु पर्दैन त्यसो भए।
तर होइन, त्यो त्यतिसम्म नजाउँ अहिले हामीले। अब उनलाई एउटा भ्रष्टाचारको कुरामा जुन चाहिँ तथ्य देखाएका छन्, त्यो तथ्य देखाउँदाखेरि त्यसको सत्यताको बारेमा, त्यसको कानुनी वैधताको बारेमा चाहिँ उनले चुनौती दिन सक्नु पर्थ्यो क्या। त्यो चाहिँ नदिकन सिधै प्रस्तुत गरेको कारणले गर्दाखेरि अहिले अलिकति जोखिममा परेको अवस्था हो। नभए
सर, अब यो नेपाल जस्तो देशमा अक्सर मुद्दालाई प्रभावित पार्ने शक्ति समूहहरूको खेल अक्सर रहने गर्छ भनेर हामीले विवेचना या आशंका गर्दै आएका छौँ। अब दुर्गा प्रसाईले साँच्चै गल्ती नै गरेका रहेछन् र उक्त कसुर या सजायबाट बच्नका लागि दुर्गा प्रसाईसँग दुईटा विकल्प छ भन्ने गरिन्छ। त्यो भनेको शक्ति समूहहरूलाई परिचालन गर्ने। दुर्गा प्रसाईका निकट शक्ति समूह भनेको एउटा इन्डिया, उसैबाट म परिचालित हुँ भन्ने आशयको पनि उनले केही समय अभिव्यक्ति दिएका थिए। केही इन्डियन प्रतिनिधिलाई पनि ल्याएर विभिन्न फोरमहरूमा बोलाएका थिए। अर्को भनेको ज्ञानेन्द्र शाह। इन्डिया र ज्ञानेन्द्र शाहलाई परिचालन गरेर आफ्नो मुद्दालाई फितलो बनाउनलाई खेल खेल्छन् या मुद्दाको सौदाबाजी गरेर बार्गेनिङ गरेर तेरो विषयमा पछिल्ला मेरा यस्ता छन्, अर्को म बाहिर ल्याइदिन्छु, या मेरो यो कसुरका सम्बन्धमा पनि आँखा चिम्लिदिए भनेर त्यो एउटा प्रभावमा पार्ने खेल हुन्छ।
होइन,
के हुन सक्छ भन्नुहोस् त?
यो कुराहरू सबै गौण हो। यो अब अदालतमा आउने विषय हो। हेर्नुहोस्, अदालतले भोलि यो अनुसन्धानपछि अदालतमा आउने विषय हो। अदालतमा प्रस्तुत हुने प्रमाणहरूमा कतिको अब दुर्गा प्रसाईले लागि परेर खोज्छन्, सरकारले कति लागि खोज्छन्, हामी जनताहरूले कति कति कुराहरू चाहिँ दुर्गालाई प्रमाणमा सपोर्ट दिन सक्छौँ, पत्रकारले कति सपोर्ट दिन सक्छौँ, त्यो कुरामा निर्भर हुन्छ। त्यो गौण शक्तिको भरमा चाहिँ त्यो चल्दैन पनि, त्यो सम्भव पनि छैन। उनले गर्ने के भन्दा अदालतको शरणमा आएर आफ्ना प्रमाणहरूलाई सत्य हुन् भन्ने कुराहरू पुष्टि गराउनपट्टि लाग्नु पर्यो। कहाँबाट आएको उनलाई सोर्स, कसरी आएको, त्यो सोर्सको तथ्य सत्य के हो होइन, त्यो वास्तवमै त्यो सत्य गराउनलाई अरू पत्रकारहरूले के भूमिका खेल्छन्, नागरिकहरूले के सहयोग गर्छन्, यो कुराहरूले चाहिँ अदालतलाई चाहिँ मद्दत गर्ने प्रमाणहरूमा उसलाई अब उसको विकल्प अदालतभन्दा के छ त? अरू न्यायालयभन्दा अरू कुनै पनि विकल्प छैन। तपाईँले भने जस्तो त्यो शक्ति लगाएर त्यो गर्ने भन्ने कुरा त असम्भव कुरा हो, त्यो कसैले गरिदिँदैन पनि, त्यो सम्भव पनि छैन। उनी आफै लड्ने हो, आफैले अदालतलाई अब वकिल लड्ने हो होइन, अदालतमा प्रमाण देखाउने हो, आफ्ना सत्य तथ्यहरू देखाउने हो, त्योभन्दा अरू त विकल्पै छैन नि। तपाईँले भारतले एउटा व्यक्तिलाई चाहिँ छोड्दै भनेर अर्काको देशको उसमा सिधै बोल्ने कुरा हुँदैन, त्यो सम्भव पनि होइन, त्यो एउटा कानुनी राज्यमा चल्दैन पनि। र
आजको दिनमा दुर्गा प्रसाईलाई कसरी सम्झिनुहुन्छ? ठ्याक्कै आज उनका सम्बन्धमा यत्र मुद्दाहरू चलेका छन्, आशंकाको घेरामा उनी छन्, संशयपूर्ण तवरले उनलाई हेरिएको छ, अभिव्यक्ति उनका अराजक छन् भनेर तपाईँले भनिरहनु भएको छ।
होइन, दुर्गा प्रसाई एउटा सुन्नुहोस्, दुर्गा प्रसाईले सुन्नुहोस्, एउटा विदेशमा बेसहारा भएर विदेशमा फँसेका, विदेशमा डुबेका नागरिकहरूलाई उद्धार गरेका छन् होइन, त्यो राम्रो पक्ष हो। कोही स्वास्थ्य उपचार नपाएर गरेका छन्, उद्धार गरेका छन्, त्यो राम्रै कुरो हो। अब लघु पीडित, ब्याङ्क पीडित, सहकारी पीडितको विषयमा आवाजहरू उठाएर आएका छन्, त्यो पनि राम्रै पक्ष हो, राम्रो हो। जो एउटा गरिब मान्छेहरू जो चाहिँ घरबारविहीन भएका छन् त्यसको लागि लडेका छन्, त्यो राम्रै कुरा हो, त्यसलाई उठाउनु जायज पनि हो उनको होइन, त्यो विषय एकदमै जायज हो। किन भन्दा नागरिकहरू न्याय नपाएर मरिरहेछन् भने त्यसको बारेमा बोलिदिने मान्छे होइन।
नाजायज चाहिँ के हो सर? उनको नाजायज गलत चाहिँ के हो त?
नाजायज भनेको त के भन्दा म केपी ओलीको विरुद्ध मै हुँ, शेरबहादुरको विरुद्ध मै हुँ, भोलि हुने प्रधानमन्त्री मै हुँ, यसरी बोल्नु चाहिँ उहाँको नाजायज कुरा हो। मैले आफूले देख्छु के, सुन्नुहोस्,
त्यो पदको लालचले उनले कहीँ कतै यस्ता
ऊ त म त गान्धी हुँ नेपालको, उनले भन्नु पर्थ्यो म त गान्धी हुँ, म त अहिंसक हुँ, म त राष्ट्रप्रेमी हुँ, म त नागरिक प्रेमी हुँ भन्ने काम देखाउँदा देखाउँदै म चाहिँ बाघ भनेर कसैले भनिदिँदा म बाघ रहेछु भन्ने, बाघ त होइन नि, बाघ मान्छे बाघ हुँदैन, बाघ भनेको त हिंसक हो नि।
बाघको फोटो उनले राखेका छन् ब्यानरमा।
बाघले होइन, बाघले आफ्नै साथी बाघलाई पनि टोकेर खाइदिन्छ, के कुरा गर्नुभएको छ तपाईँले?
बाघ भनेको अर्को जनावर पनि हो नि सर।
त्यस कारण बाघ हिंसक त्यो शब्द जुन अर्कोले दियो त्यो शब्द आफूलाई लागु हुने हो होइन, विचार गर्ने बिचरा पढेको छैन नि त, धेरै पढेको मान्छे होइन, 8 क्लास पढेको मान्छे हो। जे जति अहिले गरेको छ नि राम्रै गरेको छ के, नराम्रो चाहिँ गरेको छैन के। होला राजनीतिक कसैको राजनीतिमा उसले चाहिँ सङ्कट पार्या होला, राजनीतिक चाहिँ भविष्यलाई सङ्कट पार्दै होला, तर के भन्दाखेरि सबै नराम्रो पक्ष चाहिँ छैन कि। अलि एउटा चाहिँ के भन्दाखेरि उसले प्रस्तुति गर्ने होइन, उसको प्रस्तुतिमा नमिलेको होला, त्यही कारणले दुर्गा चाहिँ गलत छ भन्न त मिलेन नि। दुर्गा ठिक छ, उसले उठाएको कुरा ठिक छ, उसले बोलेका कुरा ठिक छ, तर सबै कुराहरू पनि ठिक छैन फेरि। किनभने कहिलेकाहीँ समुदायको विरुद्ध बोल्छन्, कहिलेकाहीँ राष्ट्रियताको विरुद्ध पनि अभिव्यक्ति दिन्छन्, त्यो कुरा होइन। समुदाय के हो, राष्ट्र के हो, त्यो कहाँ बोल्नुपर्छ भन्ने कुरा अलिकति हामीले धेरैचोटि सम्झाए पनि छौँ, उनको आमाले पनि सम्झाउनु भएको छ, धेरैले सम्झाएको छ। तर उनमा एउटा के छ भन्दा त्यो अरूले सम्झाएको कुराभन्दा आफूमा जे आउँछ त्यो बोल्ने एउटा चाहिँ त्यो देखेँ हामीले।
तपाईँको पारिवारिक सम्बन्ध पनि छ दुर्गा प्रसाईसँग?
होइन, छ नि, किन हुँदैन, पारिवारिक सम्बन्ध भइहाल्छ नि।
कस्तो के सम्बन्ध हो तपाईँहरूको?
होइन, पारिवारिक सम्बन्ध भनेको अब हामी एउटा एकै ठाउँमा जन्मेको, एउटै नाता भनौँ, हाम्रो एउटा परिवार छ नि, त्यो परिवारभित्रको कतै न कतै नाताहरू जोडिरहेको हुन्छ क्या। त्यही भएर कतै मामाको भान्जाको होइन सम्बन्धहरू जोडिरहेको हुन्छ। त्यसकारण त्यसले गर्दा त्यसले मात्रै माया गरे होइन, मैले किन माया गर्न खोजेँ भने उसले देशका गरिब जनताहरू दुखीको पक्षमा आफू नखाइकन आफू भोकै भोकै होइन रातो दिन लागेर लडिरहेछ भने त्यो मान्छेलाई सरासर नराम्रो हो, यो चाहिँ देश विद्रोही हो अथवा देशको द्रोही हो भन्न सकिँदैन कि, भन्नै मिल्दैन, भन्नै मिल्दैन।
त्यसो भए तपाईँले भन्नुहुँदा ती दिनदुखीहरूको पक्षमा बोल्नको लागि शक्ति चाहिन्छ, त्यो शक्ति आर्जन गर्नलाई दुर्गा प्रसाईले यो तिक्रमको, यो षड्यन्त्रको सहारा लिए, फेक भिडियो या फेक आरोप, भ्रामक अभिव्यक्तिको सहारा लिए, त्यसबाट लोकप्रियता कमाए अनि फेरि ती पीडितहरूको पक्षमा वकालत गरे र कति आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने पनि लालच बोके र अन्य व्यावसायिक लाभका कुराहरू होलान्, आर्थिक लाभका कुराहरू होलान्, यसरी पनि विवेचना गर्न सकियो।
त्यो त त्यो त्यो मैले त के देख्छु भने दुर्गा प्रसाईले वास्तवमा म प्रधानमन्त्री हुन्छु भने पनि उसले वास्तवमै देश चलाउँछु अथवा भन्ने भित्री उसको म देख्दिनँ क्या। उसको के भन्दाखेरि म कसैसँग चाहिँ कमी चाहिँ होइन भन्ने एउटा घमण्ड छ। म आर्थिक रूपमा पनि पहिलेदेखि नै धनी मान्छे हुँ, म सबलै हुँ र मैले नपढे पनि के भन्दाखेरि मसँग चाहिँ के छ भन्दाखेरि कोहीसँग म दब्दिनँ है भन्ने खालको एक किसिमको घमण्डीपन चाहिँ छ उनमा है। त्यो घमण्डीपन हुँदा हुँदै पनि उनको बारेमा हामी अहिले धेरै नबोलौँ, तर जे जति कुराहरू गरे नि मान्छेहरूको लागि, कोही रोएर आएका लागि चाहिँ पठाएछन्, कसैलाई आर्थिक समस्या परेका छन् पठाएछन् होइन, दिएको छ। त्यो कुराहरू के आफ्नो खल्तीबाट तपाईँ हामीले दिएका छौँ? हामीले कसैलाई 10-20 रुपियाँ माग्न आयो भने हामी चाहिँ के अरे त्यो कुराहरूमा अग्रसर हुन्छौँ, तर उसले त छाती फुलाएर दिएको छ नि त।